सबैजना ताली बजाएर साथ दिनु होला, सबैजनाले ताली बजाइदिनु होला कृपया। मिठो बनाएर सबैजनाले ताली बजाउन म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध। दुईजना यता यता फर्किनु होला। देख्न सक्नुहुन्छ आजबाट चाहिँ उहाँको घर निश्चित रूपमा उहाँकै भइसकेको छ। र वाक्सा श्रमदाताहरूले चाहिँ एउटा जुन प्रोजेक्ट को रूपमा हामीले चाहिँ 80 वर्षीय एकल आमा रनसरी राई आमाको घर चाहिँ हामीले श्रमदाताबाट निर्माण कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र यस खुसीको उपलक्ष्यमा सम्पूर्ण उपस्थित हुनुभएका श्रमदाताहरूलाई एउटा खुसियालीको हौसला स्वरूप सबैजनाले ताली बजाएर यो घर सम्पन्न भएको चाहिँ खुसियालीमा ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र देश विदेशबाट रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले र भौतिक रूपमा र आर्थिक रूपमा सबैजनाले सहयोग गरिदिनु हुने सहयोगी मनहरूलाई पनि ताली बजाएर धन्यवाद दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै प्रसङ्गमा हाम्रो एकल आमालाई मैले यहाँ देखिरहेको छैन, कता हुनुहुन्छ? र त्यसै गरी 80 वर्षीय एकल आमा रनसरी राईको घर चाहिँ सम्पूर्ण श्रमदाताहरूबाट घर निर्माण सम्पन्न भइसकेको छ। र तपाईँहरूले देखिन सक्नुभएको छ, यहाँ हुनुहुन्छ उहाँ आमा चाहिँ। आजको यस कार्यक्रमको सभाध्यक्ष श्री शिवकुमार राईलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना ताली बजाउने होला। त्यसै गरी प्रमुख अतिथि लालबहादुर कार्कीज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण श्रमदाताहरू आफ्नो स्थानबाट उठेर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँ हाम्रो निकै नै कठिन सङ्घर्षपूर्णले आज यो घर उभिएको अवस्था छ। कतिजनाले सामाजिक सञ्जाल मार्फतबाट निकै नै आलोचना गरे तापनि तपाईँ हाम्रो सत्य र एउटा इमान्दारपूर्वकले पनि यो घर आज उभिएको यहाँ सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुरुदेखि अन्तिमसम्म यो घर बनाउनको लागि लागि पर्नुभएका श्रमदाताहरू श्री बालकुमार राई, कृष्ण राई, हिमराज राई र नन्दराजलाई पनि सबैले श्रमदाताहरूबाट सम्मान स्वरूप उहाँहरूलाई तालीले स्वागत गर्न म आग्रह गर्न चाहन्छु। र उहाँहरूको निकै नै साहसीपूर्ण समय र एउटा निकै नै राम्रो सिपले पनि यो घरले एउटा छुट्टै स्वरूप पाएको छ। र यसै गरी म कार्यक्रमलाई नै म निरन्तर अगाडि बढाउन चाहन्छु। र यस क्रममा चाहिँ म तपाईँहरूलाई एउटा जानकारी पनि म गराउन चाहन्छु। यो घर बन्नको लागि आर्थिक रूपमा र भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई म फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट र उहाँ आमाको तर्फबाट र सिङ्गो वाक्साको तर्फबाट पनि म उहाँहरूलाई हार्दिक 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 म धन्यवाद म भन्न चाहन्छु। र कतिजनाले कति रुपैयाँ यो घर निर्माण हुँदाखेरि कति रुपैयाँ लाग्यो र कति जना श्रमदाताहरू चाहिँ यो घरमा चाहिँ उहाँहरूको एउटा श्रम परेको छ, उहाँहरूको पनि म योगदान प्रष्ट गर्न चाहन्छु। र यो घर बन्दाखेरि लगभग 12 दिनमा हामीले यो ढुङ्ग्री नै छाइसकेको अवस्था थियो। त्यो ढुङ्ग्री छाउँदाखेरि लगभग त्यस्तै 100देखि 200 जना श्रमदाताहरूको चाहिँ यहाँ श्रम पर्न परेको छ र उहाँहरूलाई पनि विशेष विशेष गरी तालीले सम्मान स्वरूप ताली बजाइदिनु होला। र देश विदेशबाट रहनुभएका श्रमको फुल चढाउने, आर्थिक सहयोग गर्ने सहयोगी मनहरूलाई पनि हामी यहाँ वाक्सावासीको र आमाको तर्फबाट पनि यही मञ्चमा उहाँहरूलाई पनि हामी सम्झन चाहन्छौँ। र उहाँबाट जम्मा 57 जनाबाट सहयोग प्राप्त भएको रहेछ हामीलाई। 57 जना चाहिँ श्रमको फुल चढाइदिनु भयो। उहाँ आमाको दुःख कष्ट र उहाँ आमाको चाहिँ निकै घरको लागि सहयोग रुपैयाँ चाहिँ नि 57 जनाले हामीले सहयोग रुपैयाँ उपलब्ध गराइदिनु भएको छ। र त्यस बापत प्राप्त रकम चाहिँ हामीलाई 1,73,529 रुपैयाँ चाहिँ हामीले यो घर बनाउनको लागि चाहिँ सहयोग हामीले आएको छ। र उहाँहरूलाई पनि फेरि जोरदार तालीले सम्मान गरिदिनु होला। र यसको खर्चहरू पनि मैले, हाम्रो टिमले पहिले बसिसकेर कुरा गरेका छौँ। र यो 1,29, सरी, 1,73,529 रुपैयाँ प्राप्तबाट चाहिँ हामीले तपाईँहरू जुन देख्नुभएको छ यो घर अनि यो ढुङ्गा, यो माथि बरन्डामा चाहिँ हामीले खर्च गरेका छौँ। र श्रमदाताहरूले अलिकति खाजा खानु भनेर पनि निकै बाहिरबाट रुपैयाँहरू सहयोग गरिदिनु भएको थियो र उहाँहरूले भने बापत हामीले पनि त्यही अनुसारमा खर्च गरेका छौँ। र त्यसै गरी यस कार्यक्रमको शोभा बढाउनका लागि स्वागत मन्तव्य गर्नको लागि हाम्रो वाक्सा श्रम संस्कृति पार्टीका कोष सदस्य कविता राईलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोष सदस्य बाइपास गरिसक्नु भएको छ। र त्यसै गरी आजको प्रमुख अतिथि श्री लालबहादुर कार्कीज्यूलाई आफ्नो मन्तव्य राख्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, सम्पूर्णमा नमस्कार टक्राउँछु। जति पनि यहाँ उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी अनि आमाहरू हुनुहुन्छ, विशेष गरेर म के भन्न चाहन्छु भने आजको यो दिन जति पनि यहाँ श्रमदाताहरूले यो मिहिनेत गर्नुभयो, बिहान म देख्दै गर्दाखेरि मेरो घरमा रातिको 11 बजे पनि त्यो उँधो हिँड्दै गर्नुहुन्थ्यो, अनि बिहानै पनि आउनुहुन्थ्यो, कति खाएर पनि गर्नुभयो होला, भोकै पनि गर्नुभयो होला, तिर्खाले पनि गर्नुभयो होला है, घाम पानी नभनिकन गर्नुभयो। यसकारण म के भन्न चाहन्छु, तपाईँहरू सबैजना चाहिँ धन्यवादको योग्य हुनुहुन्छ, किनभने आजभन्दा पहिला यस्तो काम हामीले वाक्सामा देखेका पनि थिएनौँ होला है। दाजुभाइ दिदीबहिनी अनि विशेष गरेर हाम्रो बिचमा हुनुहुने हाम्रो अनिस भाइ र अनि हाम्रो शिव भाइ हुनुहुन्छ, त्योभन्दा अगाडि को हुनुहुन्थ्यो मलाई खास जानकारी भएन है। यो सुरु चाहिँ तपाईँहरूले गर्नुभयो अनि विशेष गरेर म चाहिँ अब शनिबार चर्च जाने कारणले गर्दा म आउन पनि पाइनँ, त्यसको लागि म अलिकति अवश्य पनि छु। र यो कामलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले कुनै जाति, कुनै धर्म, कुनै सानो, कुनै ठुलो, कुनै गरिब, कुनै धनी नभनिकन हामीले चाहिँ लगातार चाहिँ अगाडि बढाउनुपर्छ, किनभने आनेवाला पिँढीले पनि यो काम सिक्नुपर्छ र यो गर्नुपर्छ। अनि आज म हाम्रो माममाली मितामालाई पनि धन्यवाद दिन चाहन्छु, किनभने 80 वर्षको उमेरमा सायद उहाँले एक्लै हुनुहुन्थ्यो भने यो काम गर्न सक्नुहुन्न थियो, उहाँको लागि चाहिँ असम्भव थियो। तर दाजुभाइ दिदीबहिनी जति पनि देश विदेशमा हुने सबैजनाले सहयोग गर्नुभयो र सबैजनालाई म फेरि पनि धन्यवाद दिन्छु। आज यस्ता आमाहरू अरू पनि हुनुहुन्छ होला, त्यसको लागि पनि तपाईँ हामी मिलेर मिलिजुली यो कामलाई चाहिँ निरन्तर गरिरहनु पर्छ भन्ने म यही चाहन्छु। हुन्छ, म यति नै राख्दछु। फेरि पनि सम्पूर्णलाई नमस्कार।
उहाँको भनाइ निकै नै राम्रो भयो, आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र उहाँले भने जस्तै उहाँ जस्तै एकल आमा कति छ, कति हुनुहुन्छ, कति हुनुहुन्छ वाक्सामा, त्यसको हामी मध्यनजर सूक्ष्म तरिकाले अवलोकन गरेर मध्यनजर गरेर अझै पनि गरिब निमुखाको चाहिँ नै एउटा लिडर हुन पाउँदाखेरि आफूलाई पनि निकै गर्व लाग्छ। र सम्पूर्ण यसको देन चाहिँ सम्पूर्ण श्रमदाताहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि तपाईँहरू हुनुहुन्न थियो भने आज यो घर पनि बन्दैन थियो र यतिको संरचना पनि बन्दैन थियो र यतिको अझ चाहिँ जुन एउटा तरिकाले चाहिँ वाक्सा कसरी श्रमदानमा माथि छ भन्ने कुरा जुन यसको श्रेय चाहिँ तपाईँहरू हुनुहुन्छ। र सम्पूर्णलाई पनि म मेरो व्यक्तिगत तर्फबाट निकै निकै धन्यवाद म भन्न चाहन्छु। र आज हाम्रो आमालाई निकै नै खुसी पनि देख्न सक्छौँ हामी। र अब यो भाषणहरूलाई अलिकति छोट्याउँदै, भन्ने कुराहरू धेरै छन् र यो कुराहरूलाई छोट्याउँदै हामी अब घर चाहिँ नि रिबन काट्ने कार्यक्रमतिर चाहिँ हामी अगाडि लाग्नेछौँ। र यसको चाहिँ चाबी हस्तान्तरण हाम्रो चाहिँ पार्टी सभापति शिवकुमार राईज्यूलाई नै म जिम्मा दिन चाहन्छु र आमालाई पनि म अगाडि आउन म विशेष अनुरोध गर्न चाहन्छु। मुख्य अतिथिज्यूलाई पनि म अगाडि आउन हार्दिक अनुरोध गर्न चाहन्छु।
Alo jasti dun kalo. Alo dun yamo ho. Alo, alo. Alo kainchi jasta khoi.
ल,
सबैजना ताली बजाएर साथ दिनु होला सबैजनाले, सबैजना ताली बजाइदिनु होला कृपया। र यसै गरी त्यहाँ ढोकामा पनि छ दुईटा रिबन, हामीले चाहिँ दुईटा रिबन काट्नुपर्ने हुन्छ।
आमसेला गोमेदुस्ता के मामसेला जास्त।
र रिबन काट्ने काम भइ नै रहेको छ। र यहाँ पनि फेरि पनि सबैजना ताली बजाइदिनु होला। र त्यसै गरी वाक्सा श्रम संस्कृति पार्टीका सभापति शिवकुमार राईबाट चाहिँ हामी चाबी हस्तान्तरण गराउनेछौँ र यो चाबी खुलिसकेको छ।
ताली बजाइदिउँ एकचोटि।
सबैजना ताली बजाइदिनु होला। कृपया दुईजना यता यता फर्किनु होला। देख्न सक्नुहुन्छ आजबाट चाहिँ उहाँको घर निश्चित रूपमा उहाँकै भइसकेको छ र ताला चाबी चाहिँ हामीले जिम्मा लगाइसकेका छौँ। र सम्पूर्ण उपस्थित हुनुभएका श्रमदाताहरूले पनि तालीले स्वागत गर्नमा हार्दिक अनुरोध गर्न चाहन्छु। आजको दिनबाट चाहिँ घर तपाईँको भयो आमा। ल, घर पनि देख्न सक्नुहुन्छ, निकै नै दुःख कष्ट र अब जनाले चाहिँ यो घर सम्पन्न भइसकेको छ।
एकचोटि भित्र छिरौँ न, आउनु न।
भित्र जानु मामा, भित्र भित्र हिँड्नु, भित्र हिँड्नु।
र आजकै दिनबाट चाहिँ चाबी उहाँलाई हामी हस्तान्तरण गरिसकेका छौँ।
ल मामाले, चाबी घर सबै तपाईँको जिम्मा। अब भोलि पर्सि आउनु पर्दा सोधेर मात्रै भित्र आउँछौँ हामी।
यो भएर छ क्या, यो चाहिँ यो ढोकामा हुँदैन, बरु यहाँ बिचमा राखिदिनु पर्ने हुन्छ। ल ल ल निस्कौँ ल।
यो खटलाई यहाँ त्यसो गर्दा हुन्छ।
कृत्य
कतिजना श्रमदाताहरूले चाहिँ कसैले ढुङ्गा बोक्दा, माटो बोक्दा कसैको मन तितो भयो होला, कसैको मुख तितो भयो होला, चाहिँ तपाईँको कसैको श्रमदान हुँदाखेरि कसैको चाहिँ नि मन चाहिँ तितो भएको होला। र आज है घर सकेको उपलक्ष्यमा यो केक काटेर चाहिँ यो मुख मिठा गरेर चाहिँ नि तपाईँहरूको सम्पूर्ण श्रमदाताहरूलाई यो केक जसरी गुलियो छ त्यसरी नै सबै आफ्नो मन मिठो बनाएर सबैजनाले ताली बजाउन म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सम्पूर्ण श्रमदाताहरूले ताली बजाएर चाहिँ साथ दिनुहोला। यहाँ केक काटिएको छ,
खै मामाले आलो टिका।
ल, केक काटिसकेको छ,
लु जा त,
केक पनि खुवाउनु होला उहाँलाई।
जुकाने।
ताली बजाइदिनु सबैजनाले। यसै गरी अब म हाम्रो रेजिना बहिनीलाई म अनुरोध गर्न चाहन्छु, यो केक जति छ सम्पूर्ण उपस्थित हुनुभएका श्रमदाताहरूलाई एक एक टुक्रा भए पनि यो केक उपलब्ध गराइदिनु होला। र ढुङ्गा बोक्दा, माटो बोक्दा निकै नै कसैको मन चाहिँ नि तितो भएको होला, कसैको चाहिँ नि मुख तितो भएको होला पसिना कामले। र त्यसैको बापत चाहिँ यो खुसियालीमा सम्पूर्ण श्रमदाताहरूको मुख मिठा गर्नका लागि चाहिँ हामीले केक पनि उपलब्ध गराइसकेका छौँ। यो केक रेजिना बहिनीलाई सबै श्रमदानमा उपस्थित हुनुभएका श्रमदाताहरूलाई एक एक टुक्रा उपलब्ध गराइदिनु होला भन्दै र यो कार्यक्रम घर उद्घाटन र चाबी हस्तान्तरण कार्यक्रमको लगभग हामी अन्तिम चरणतिर आइसकेका छौँ। र आजको मन्तव्य सभा अध्यक्षज्यू श्री शिवकुमार राईबाटै म माइक हस्तान्तरण गर्दै र यो कार्यक्रमको समापन उहाँबाटै गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना तालीले स्वागत गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस श्रमदान मार्फत ज्येष्ठ नागरिक एकल महिला 80 वर्षे रनसरी राईज्यूको जुन घर समापन समारोह कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथि र लगायत डायसमा आसीन सम्पूर्ण उपस्थित आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू लगायत श्रमदाताज्यूहरूमा सम्पूर्णमा एकमुष्टमा सबैलाई नमन नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी यहाँ बोलिरहनु पर्ने कुराहरू भन्दा पनि हामी चाहिँ कामलाई विश्वास गर्ने भएको कारणले गर्दा अब आज हाम्रो श्रमबार शनिबारको दिन श्रमदानको महाअभियानमा पनि उपस्थित हुनु पर्ने भएको कारणले गर्दा हामीसँग समय धेर छैन। तथापि तपाईँहरूमाझमा म केही आफ्नो मनमा लागेको भनाइहरू प्रस्तुत गर्न चाहन्छु। हामीले जुन यो हाम्रो श्रमदानको महाअभियान मार्फत हाम्रो एकल महिला असहाय ज्येष्ठ नागरिक रनसरी राईज्यूको घर सायद धेरै विभिन्न समस्याहरूको बावजुद पनि हामीले यहाँ निर्माण गरिसकेको अवस्था छ र योभन्दा धेरै ठाउँहरूमा हामीले चाहिँ धेरै उपलब्धिमूलक कामहरू कार्यहरू गरिसकेको अवस्था छ। सुरुमा ओखलढुङ्गा जिल्लामा हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ राई चाहिँ जुन सांस्कृतिक कार्यक्रममा उपस्थित हुँदा हाम्रो अनिस राई र म लगायत केही हाम्रो श्रमदाताहरू चाहिँ ओखलढुङ्गामा हामी उपस्थित नभएको भए आज र हाम्रो हर्कराज राई चाहिँ ओखलढुङ्गामा उपस्थित नभएको भए सायद हामी यो श्रमदानको महाअभियान चलाउने थिएन होला र सम्भव पनि हुने थिएन होला, किनकि उहाँको भिजन, उहाँको एउटा मिसनलाई हामीले पनि फलो गरेर है, हामीले फलो गरेर हामी पनि यहाँसम्म आएका छौँ। र लगभग हाम्रो घर बनाए भन्दा अरू नै हाम्रो श्रमदानको महाअभियान चाहिँ लगभग आज 24औं हप्ता हुन्छ। यसमा विशेष गरी यतिको हप्ता र यो घर निर्माण हुँदासम्म विभिन्न समस्याहरूलाई थाती राख्दै यो घरलाई निरन्तर रूपमा आफ्नो सबै बलिदान दिएर चाहिँ खटिनुहुने, दिनरात नभनिकन खटिरहनुहुने हाम्रो तमाम श्रमदाताज्यूहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी देश तथा विदेशमा रहनुहुने तमाम नेपालीहरू जुन 57 जनाले चाहिँ हामीलाई जुन यो घर निर्माणको लागि चाहिँ सहयोग गर्नुभएको छ भन्ने कुरा चाहिँ मलाई अवगत हाम्रो जुन सचिवज्यू मार्फत चाहिँ अवगत भएको छ र उहाँहरूलाई पनि एउटा देश तथा परदेशमा रहेर हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने तमाम 57 जना हाम्रो सहयोगी मनका धनी दाताज्यूहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई एकचोटि जोरदार तालीले धन्यवाद दिइदिनु होला। त्यसै गरी हाम्रो जति पनि सडकको कामहरू भएको छ, सडकको कामहरूमा पनि हामीलाई धेरैजनाले सहयोग गर्नुभएको छ। हामी आज 24औं हप्तासम्ममा टिक्न पनि विभिन्न हामीलाई आर्थिक रूपमा, भौतिक रूपमा उपस्थित भएर र सामाजिक रूपमा एउटा हामीलाई सल्लाह सुझाव दिएर चाहिँ हामीलाई यहाँसम्म हाम्रो श्रमदानको महाअभियानलाई टिकाउनको लागि हामीलाई सहयोग गर्नुहुने तमाम हाम्रो नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी चाहिँ हाम्रो विभिन्न कामहरूलाई थाती राखेर, विभिन्न समस्याहरूलाई थाती राखेर हाम्रो कामहरूको बावजुद पनि हामी निरन्तर रूपमा श्रमदानमा खटिरहेका छौँ र यसको विषयमा मैले केही भन्नु नै पर्छ, किनकि हामी के को लागि चाहिँ विशेष गरी यो श्रमदानमा यसरी खटिरहेका छौँ। अब विकास त धेरैजना साथीहरूले सामाजिक सञ्जाल मार्फत पनि भन्नुभएको छ र भौतिक रूपमा भेट भएर पनि भन्नुभएको छ। हाम्रो स्थानीय तह छ, प्रदेश छ, सङ्घ छ, विकास गर्ने भनेको त उहाँहरूले हो, हामीले भनेको त विकास गर्ने होइन, हामी त श्रमदानमा जुट्ने होइन, हामी त त्यसरी विकास गर्ने हो भनेर सबैजना साथीहरूले हामीलाई चाहिँ सल्लाह पनि दिनुभएको छ, सुझाव पनि दिनुभएको छ। हामीले किन गर्ने त भन्ने कुरा यहाँ आइरहेको छ। यस सन्दर्भमा विकास हुन्छ, तर तपाईँको वर्षमा जम्मा जम्मी हाम्रो 25 देखि 30 लाख रुपियाँ चाहिँ विकासको बजेट आउँछ। 20 लाख र तपाईँको 20 देखि 30 लाखको एभरेजमा आउने बजेटले हामीले तपाईँको बाटो बनाउने कि, खानेपानी बनाउने कि, कृषिमा लगानी गर्ने कि, पशुमा लगानी गर्ने कि, स्वास्थ्यमा गर्ने कि, शिक्षामा गर्ने कि, किन भन्दाखेरि हामीले श्रमदानको महाअभियान चलाउनुको कारण भनेको चाहिँ किन हो भने तपाईँ हामी जस्तो तमाम वाक्सावासीहरू चाहिँ हातमा हात काँधमा काँध मिलाएर जुन जहाँ एकदमै नगरी नहुने समस्याहरू छन्, जस्तै तपाईँको एउटा उदाहरणको लागि मानिलिउँ हाम्रो रनसरी राईज्यूको घर, उहाँको नगरी नहुने थियो र हामी सबैजनाले जुट्यौँ गऱ्यौँ। हाम्रो सडकको कुरा थियो, सडक पनि हामी सबैजनाले जुट्दै गर्दैछौँ र भने हाम्रो अरू अन्य ठाउँहरूमा पनि विभिन्न समस्याहरू छन्, विभिन्न समस्याहरू छन्, विभिन्न समस्याहरू छन्। यो समस्याहरूलाई हामीले जति पनि हाम्रो वडाको केन्द्रको मुख ताक्नुभन्दा पनि हामी यहीँ जुटेर यहीँबाट श्रमदानको महाअभियानबाट चाहिँ हामीले हाम्रो यहाँको जति पनि तमाम उपभोक्ताहरूलाई हामी तपाईँ हामी नै एकजुट भएर चाहिँ हामीले एउटा डेलिभरी दिन सक्नुपर्छ भन्ने चाहिँ को लागि चाहिँ हामीले यो श्रमदानको महाअभियान चलाएको हो। यो ठाउँमा मात्रै होइन, हामीले सडकमा मात्रै होइन, यस्तो जस्तै समस्या परेको समस्याग्रस्त असहाय एकल महिला, विभिन्न समस्याग्रस्त बाटोघाटोदेखि लगेर हामीले वन जङ्गलहरूको संरक्षणदेखि लगेर मोहन मर्मतको संरक्षणदेखि लगेर हामीले धेरै ठाउँमा धेरै कामहरू गर्नुपर्ने छ। त्यसैले गर्दा हाम्रो उपस्थिति चाहिँ एकदमै पातलो हुँदै गएको अवस्था छ। सुरु सुरुमा हामी निकै धेरै थियौँ, त्यसपछिबाट फेरि हामी पातलिँदै गएको छौँ। कतिपयले कुरा नबुझेको कारणले पनि होला, कतिपयले विभिन्न कामको यो बर्खायाममा एउटा हाम्रो चाहिँ पहाडको ठाउँमा विभिन्न कामको कारणले गर्दाखेरि पनि, कामको चटारोले गर्दाखेरि पनि हामी चाहिँ यहाँ उपस्थित हुन नसकेको पनि होला। यो विभिन्न समस्याहरू छन्। यो समस्याहरू विभिन्न नभएको होइन, धेरै समस्याहरू छन्। यो समस्याहरूलाई पनि हामी मध्यनजर गरेर विशेष गरी हामी वाक्सा बनाउने कुरामा, हाम्रो देश बनाउने कुरामा तपाईँ हामी जस्तो सबै तमाम देशवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हातमा हात काँधमा काँध मिलाएर चाहिँ हामीले यो हाम्रो वाक्सालाई, यो हाम्रो देशलाई बनाउने तपाईँ हामीले नै हो। तपाईँहरूले भर्खर पनि सुन्नुभयो होला बजेट भाषण, तपाईँको लगभग 30 अर्ब समथिङ चाहिँ विदेशी ऋण आइसकेको हाम्रो देशमा आइसकेको छ भन्ने कुरा चाहिँ हामी अवगत भएको छ। कतिपयले तपाईँहरूले सुन्नु भइसकेको होला। त्यो ऋण चाहिँ के हो त भन्दाखेरि त्यो ऋणलाई चाहिँ विशेष गरी उत्पादनमूलक क्षेत्रमा लगानी भयो भने त्यो हामीले ब्याज तिर्नदेखि लगेर साउ तिर्न पनि सकिन्छ। तर जस्तै त्यो उत्पादनमूलक क्षेत्रमा काम नभएर त्यसलाई चाहिँ अलिकति अनुत्पादक क्षेत्रमा चाहिँ लगानी भयो भने हामीले चाहिँ के त भन्दाखेरि त्यो पैसा चाहिँ फेरि हामीले अर्को ऋण खोजेर तिर्नुपर्ने अवस्था हुन्छ। यसपल्ट 3 खर्ब लगभग चाहिँ फेरि ऋण ल्याएर नै त्यो ऋणमाथि ऋण डुब्नुभन्दा पनि तपाईँ हामी जस्तो सबै तमाम नेपाली मनको धनी हामी चाहिँ नेपालीहरू चाहिँ उपस्थित भएर हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ लाग्यौँ भने देश विकास हुनलाई त्यति समय लाग्दैन। तपाईँको मैले अघि पनि भने 30 समथिङ 25देखि 20देखि 30 लाखको एभरेजमा हाम्रो चाहिँ तपाईँको विकासे बजेट आउँछ। र भने हामीले यो घर सहित जोड्ने हो भने हामीले एक वर्षमा आउने बजेट चाहिँ लगभग हामीले मङ्सिर पुसदेखि थालेको होला, अहिले लगभग 5-7 महिनाको एभरेजमा चाहिँ हामीले तपाईँको त्यो 20-25 लाख 30 लाख एभरेजको हामीले काम गरिसकेको अवस्था छ। र भने हामी सीमित मात्रामा छौँ, त्यसै पनि हामी सीमित मात्रामा मात्रै उपस्थित भएका छौँ। र हामी चाहिँ तमाम हाम्रो वाक्साको सबैजना चाहिँ जति पनि ज्येष्ठ नागरिक र तपाईँको अपाङ्गता र बालबालिका बाहेक चाहिँ हामी सबै उठ्ने हो भने लगभग हाम्रो वाक्साको विकास गर्नलाई चाहिँ तपाईँको 5 देखि 6 महिनामा चाहिँ हाम्रो वाक्सा सबै हामीले चाहिँ ढुङ्गै ढुङ्गाको सोलिङै सोलिङ गरेर चाहिँ हामीले बाटो बनाउन सक्छौँ। त्यसले गर्दा हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ पार्टी बनाउन खोजे, जाति बनाउन खोजे, विभिन्न भन्ने कुरा आरोप प्रत्यारोपहरू लागिरहेको अवस्था छ। उनीहरूकै एरिया मात्रै काम गरे भन्ने कुरा पनि आरोप पनि लागेको छ। तर त्यो कुरा त जस्तै त्यसो भन्ने साथीहरूले म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले त्यसरी हामीलाई लान्छना लाउनुभन्दा पनि प्रत्यक्ष रूपमा तपाईँ पनि उपस्थित भएर त्यो के रहेछ, वस्तुस्थिति के रहेछ त्यहाँ उपस्थित भएर गरिदिनु भए अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु भने अब यो सँगसँगै अब अलिकति म बाहिरतिर लागेको अवस्था छ, फेरि म विषय अन्तर्गत नै मोडिन्छु। अब जसले जे जे भने पनि जसो भने पनि हाम्रो श्रमदानको अभियान चाहिँ हामीले किन दैनिक रूपमा प्रत्येक महिना चाहिँ हामीले किन सञ्चालन गर्ने त भन्दाखेरि हामीलाई चाहिँ विभिन्न समस्याहरू छन्, बाटोघाटोको समस्या छन्। भर्खरै पनि हाम्रो एकजना डेलिभरीवाला केस थियो, हिजो लिएर जानुभयो। यो अलिक बर्खाको याममा भइदिएको भए त्यो गाडी चढेर उकालो नजाने थियो। किन भन्दा हाम्रो वाक्सामा धेरै ठाउँमा रातो माटोहरू छ, धेरै ठाउँमा रातो माटोहरू छ र त्यो रातो माटोहरूमा चाहिँ गाडी चिप्लेर विभिन्न समस्या भएर चाहिँ त्यहाँ नजाने समस्या त्यस्तो हुने र डेलिभरीवाला र विभिन्न चाहिँ स्वास्थ्यमा समस्या भएको हाम्रो तमाम आमा बुबा होइन ज्येष्ठहरूलाई अलि दीर्घ रोगीहरूलाई एकदम समस्या भएको। किन भन्दा हामी त हेली चाड गरेर लिएर जान सक्ने हाम्रो स्थिति छैन, गाडी नै चलाउनु पर्ने हुन्छ। त्यसैले गर्दा चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ बाटोलाई दिएको कारण चाहिँ त्यो हो। र योभन्दा केही समय अगाडि हाम्रै सचिवज्यू लगायत त्यहाँ 2 नम्बरको केही साथीहरूले चाहिँ एउटा वाक्सा प्रथम फुटसल कप प्रतियोगिता चाहिँ राख्नुभएको थियो। त्यो प्रतियोगितामा म पनि अतिथि हुन पुगेको थिएँ र हाम्रो ज्ञानेन्द्र रुम्दालेज्यू जुन हाम्रो गाउँपालिकाको प्रमुख, उहाँ पनि आउनुभएको थियो। उहाँ प्रमुख अतिथि भएर आउनुभएको थियो। मैले चाहिँ अब त्यस्तै समय थिएन र मैले बोल्ने समय पनि पाइनँ। उहाँले त्यो बोल्न पाएको भए पनि उहाँको जवाफ चाहिँ मैले दिन सक्ने स्थिति त्यहाँ थिएन र म आज उहाँलाई त्यो एउटा थोरै चाहिँ अब यहाँको जुन यो मञ्चबाट चाहिँ म उहाँलाई त्यो जवाफ म दिन चाहन्छु। किन भन्दा उहाँले हामीलाई के भन्नुभयो भने वाक्साको सन्दर्भमा धेरै श्रमदान भइरहेको छ, श्रमदान बाटोघाटोमा नभएर बाटो बनाउने जिम्मा पालिका र वडालाई दिनुहोस्, हाम्रो काम हो बाटो बनाउने, तपाईँहरू बाटो नबनाउनुहोस्। उहाँले भन्नुभएको कुरा है, बाटो नबनाउनुहोस्, तपाईँहरू उत्पादनमा लाग्नुहोस्, तपाईँहरू उत्पादनमा लाग्नुहोस्, बाटो हामी बनाउँछौँ। र बाटोको स्थिति के छ कस्तो छ उहाँले अहिलेसम्म देख्नु भएको छैन होइन, हामीलाई त्यसरी सजेसन दिनुभएको थियो। र भने योभन्दा पहिला पनि विगत केही 10-15 वर्ष अगाडिको कुरा हो, म भर्खर तरकारी खेतीमा लागेको थिएँ। त्यो बेला म अलिकति प्रसङ्ग बाहिर गएँ, उहाँ आउनु भएको थियो। तपाईँको माघमा चाहिँ फागुनमा चाहिँ पोखरी त्यहाँ निर्माण भयो। त्यो बेला तपाईँको एउटा INGO चलाउनुहुन्थ्यो उहाँहरूले, पङ्गुखोला ढोलो क्षेत्र भन्ने एउटा नामाकरण थियो। त्योभन्दा माथिको संस्था त के हो अलिकति नाम मैले भुलेको छु, त्यो चलाउनु भएको थियो। त्यो बेला उहाँले एउटा पोखरी हामीसम्म परेको थियो, हामीले बनाएको थियौँ। र तपाईँको फागुनमा पोखरी परेको उहाँले चाहिँ चैत वैशाख जेठमा आएर चाहिँ तरकारी खोजिहाल्नु भएको थियो क्या, तिम्रो तरकारी कहाँ हो, तपाईँहरूको तरकारी कहाँ हो, यस्तो पाराले हुँदैन, हामीलाई तरकारी चाहिन्छ भने उहाँ चाहिँ अवलोकनको क्रममा चाहिँ अनुगमनको क्रममा चाहिँ उहाँले त्यसरी हामीलाई भन्नुभएको थियो। मलाई त्यसो भनिसकेपछि मेरो मनमा जाग्यो। त्यसपछिबाट मैले ज्ञानेन्द्र रुम्दालीलाई भए पनि देखाउनुलाई भए पनि मैले काम गर्नुपर्छ भनेर चाहिँ मैले निरन्तर रूपमा मैले काम गरेँ। र आज म तरकारी खेतीमा के भयो त भन्दाखेरि म सक्सेस भएँ क्या, सक्सेस भएँ उसको कारणले, उहाँको कारणले म सक्सेस भएँ। र भने हाम्रो श्रमदानलाई पनि उहाँले सजेसन दिँदै हुनुहुन्छ, हाम्रो श्रमदान पनि अब सक्सेस भइसकेको अवस्था छ, अब सक्सेस हुन्छ, सक्सेस हुन्छ। किन उहाँ चाहिँ मेरो लागि चाहिँ भगवानै सरको स्वरूप लिएर चाहिँ आउनु भएको छ क्या। त्यहाँ तरकारी खेतीमा पनि म सक्सेस भएँ र आज यहाँ श्रमदान पनि सक्सेस हुनेवाला छ। त्यसो भएको कारणले गर्दा म अलिकति बाहिरतर्फ गएँ, समय पनि एकदम थोर छ, अब हामी श्रमदानमा पनि जुटिरहनु पर्नेछ। त्यसैले गर्दा हामी श्रमदानमा सबैजना जुटौँ। यतिको समयसम्म पनि तपाईँहरूको विभिन्न समस्याको बावजुद पनि तपाईँहरूले आफ्नो समस्याहरूलाई थाँती राखेर पनि तपाईँहरूले हामीलाई यत्रो लामो समय तपाईँहरूले सहयोग गरिदिनु भयो। सायद ओखलढुङ्गामा हाम्रो श्रम पिता श्रद्धेय अध्यक्ष हर्कराज राई सम्पाङ चाहिँ उपस्थित नहुनु भएको भए त्यो कार्यक्रममा, र हाम्रो अनिस राई र म त्यहाँ त्यो कार्यक्रममा नगएको भए र यो श्रमदानको महाअभियानको सल्लाह भएर यहाँ श्रमदानको महाअभियान सञ्चालन नगरेको भए आज यो घर पनि बन्ने थिएन र त्यो बाटो पनि बन्ने थिएन। र असम्भव भनेको चिज चाहिँ केही पनि हुँदैन। मैले अघि पनि तपाईँहरूलाई अवगत गराइसकेको छु। तपाईँ हामी सबै जुटौँ। हाम्रो वाक्साको विकासको सन्दर्भमा चाहिँ हामी भोलि वाडामा हाम्रै टिम गए तापनि नगए पनि, हाम्रो टिम गयो भने अझै सहज हुन्छ, हाम्रो टिम गएन भने पनि अरू साथीहरू जाँदाखेरि पनि हामी त्यहाँ चाहिँ दोहोरा विकास गर्छौँ। किन भन्दा बजेटको विकास एकातिरबाट हुन्छ त्यो चाहिँ, र अर्को हामीले चाहिँ हाम्रो श्रमदानको महाअभियानबाट गर्ने हाम्रो विकास एक रूपले जान्छ र दोहोरो विकास हुँदा चाहिँ हाम्रो वाक्साको विकास छिटो हुनेछ। र हामीलाई चाहिँ यो विभिन्न जलवायुहरूले पनि एकदमै च्यालेन्ज दिएको अवस्था छ। तपाईँहरूले अहिले पनि तपाईँहरूलाई ख्याल छ, अहिले पानी त परेको छ, कहाँ परेको छ, कतिखेर पर्छ, त्यो पानी बारीमा छैन, त्यो त्यत्तिकै बगेर कहाँ जान्छ। र हामीले गर्नुपर्ने कामहरू धेरै छन्। यो जलवायु परिवर्तनको समस्याको लागि समाधान त हामीले गर्न सकिँदैनौँ, तर हामी के गर्न सकिन्छ त भन्दाखेरि जलवायु परिवर्तन न्यूनीकरणको लागि केही हदसम्म हामीले गर्नुपर्ने गतिविधिहरू हामीले गर्न सक्छौँ। त्यो पनि बिस्तारै अब वृक्षारोपणको कामहरू हुन्छ, हामीले फोहोर व्यवस्थापनको कामहरू हुन्छ, ती त क्रमशः रूपमा त्यो गर्दै जानुपर्ने छ। तपाईँ हामी सबैजना जुटौँ, सबैजनालाई जुट्न आग्रह गरौँ। हाम्रो गाउँठाउँलाई विकास गर्नको निमित्त कुनै पनि यहाँ ठुलो नेताले आएर गर्दैन, कोही पनि आएर गर्दैन, तपाईँ हामीले नै गर्ने हो। हाम्रो गाउँठाउँलाई बनाउनलाई, हाम्रो देश विकास गर्नलाई तपाईँ हाम्रो नै अफाम चाहिँ एउटा भूमिका हुन्छ। त्यसले गर्दा अब लगभग म कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि कार्यक्रम समापन गर्ने जिम्मा चाहिँ मेरो भएको यो जुन यो हाम्रो उद्घाटन समारोह सम्पन्न, जुन हाम्रो यो उद्घाटन समारोह कार्यक्रमका चाहिँ म सभाध्यक्ष भएकोले यो कार्यक्रम चाहिँ समापन गर्नुपर्ने मेरै जिम्मा भएको कारणले गर्दा तपाईँहरूलाई आफ्नो कति समयको बावजुद पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। सकिन्छ भने सबैजना आज पनि हाम्रो श्रमबारको दिन हो, श्रमदानमा उपस्थित हौँ। एउटा दुईवटा ढुङ्गा उठाए पनि हाम्रै गाउँठाउँको लागि हो। भोलि तपाईँहरू पनि बिरामी पर्न सक्नुहुन्छ। त्यो बेलामा त्यो एउटा ढुङ्गाको कारणले गर्दा तपाईँहरू सही समयमा चाहिँ हस्पिटलसम्म पुग्न सक्नुहुन्छ। केही समय बाँच्नुपर्ने छ भने त्यो एउटा बाटोमा ढुङ्गा नहालेको कारणले केही अगाडि हाम्रो मृत्यु हुन सक्छ। त्यसैले गर्दा तपाईँ हाम्रो सबैको आवश्यक छ। हामीले कसैले कुनै पार्टी बनाउनलाई र कुनै जाति बनाउनलाई गरेको काम यो होइन, तपाईँले त्यसरी सोचिदिनुहोस्। सकिन्छ भने आफ्नो घरको काम पनि धेरै छ, अहिले बर्खामा घाँस काट्ने छ, विभिन्न समस्याहरू छ, त्यो सबैलाई थाती राखेर पनि आज सोमबारको दिन हो, केही समय चाहिँ हामी जुटौँ, त्यो बाटो जहाँ खाल्डाखुल्डी छ त्यसलाई पुरौँ, भल चाहिँ हाम्रो जहीँ तहीँबाट कुदिरहेको छ त्यो भलहरूलाई काटौँ, त्यसको चाहिँ बाटोको एउटा मर्मत गरौँ, तपाईँको संरक्षण गरौँ र तपाईँ हामीलाई नै भोलि समस्या हुँदा हामीले नै प्रयोग गर्ने हो। त्यो चाहिँ अनिस राई पनि त्यहाँ मात्रै पनि त्यो बाटोमा गुड्ने होइन, शिवकुमार राई मात्रै बाइकमा गुड्ने होइन, भोलि सबैलाई समस्या हुँदाखेरि सबैलाई चाहिने हो। त्यसैले गर्दा तपाईँ हामी सबै जुटेर एकजुट भएर त्यो समस्याको समाधान गरौँ। हाम्रो धेरै ठाउँमा चाहिँ वाक्सामा चाहिँ समस्याहरू छ भन्दै तपाईँहरू माझमा तिता मिठा मेरो चाहिँ यो के भन्ने ढोड भाँच्या जस्तो आवाज चाहिँ तपाईँहरू माझबाट म के भन्ने अब आजको यस घर सम्पन्न उद्घाटन समारोहका कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, सबैलाई नमस्कार।